लिभिङ टुगेदर गरौँ न त सँगै बसेर।
लिभिङ टुगेदर?
अँ, सँगै बस्ने क्या, बिहा नगर्ने, सिउँदो नगर्ने, अरू सबै।
सँगै बसेपछि सँगै सुत्नु पनि त होला लिभिङ टुगेदरमा।
हजुर?
सँगै सुत्नु पनि पर्ने होला।
होइन, बेलुका सँगै सुतौँ न दिउँसो नसुतौँला नि त।
यसैसँग सँगै सुतेर काम बिग्रियो भने बाउ त यस्तो छ, बच्चा कस्तो आउन? काम बिग्रियो भने त।
यता सुन फुलन्देरी आमा, बच्चा कस्तो आउँछ भने पहिला खुट्टो निकाल, पहिला टाउको निकाल्छ नि, मेरो त ओठै निकाल्छ मेरो बच्चा त। जस्तो कस्तो भन्दाखेरि है, केटाकेटी होटलमा गए, चट्ट डेटिङ बस्न गए होइन, डेटिङ बस्न गए, अनि फेरि केटीले भन्छन् क्या, मलाई त कस्तो डर लाग्यो यो होटलमा पुलिस चेकिङ आउँछ कि भन्छ। फेरि हाम्रो पुलिस दाईहरू पनि कता जानुभयो, ऊ त्यहाँ हुनुहुँदो रहेछ क्या। ए पुलिस दाई, हाम्रो यी पुलिस दाईहरू फेरि केटाकेटी डेटिङ बसे त च्याप्पै समाउनु जाने क्या। त्यसले भन्छ फेरि, ए यो बुटोल बजारमा तिमीभन्दा राम्री कोही पनि देखिन, ढुक्क भई बस आउँदैनन् पुलिस, हुँदैन चेकिङ, खोल माया खोल। अब फेरि केटीले भन्छ, फेरि रुन्छ, केटीले भन्छ रुन्छ नि मन किन रुँदैन। केटीले भन्छ, केटीले अर्कै भन्छ, जय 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 बम बम भोले, मन परेको मान्छेले फर्काएको बेला के के खोले खोले।
भोलिमा
ठिकै छ नि त, यहाँ आउनु त, यहाँ आऊ। ए, एउटा कुरो भन्छु नि त,
अगाडि चाहिँ नमार न, केटाहरू रिसाउँछन्। के खालको मान्छे
यहाँ आउनु, एउटा कानमा सुटुक्क भन्छु क्या, ठिक छ नि त, म कुकुर भए तिमी कुकुर नि त हुँदैन।
अँ, यति राम्रो कलर लाउँदा यो साल यस्तै कुरा हो भने यो सालको तिहारमा म ओखर होइन दैलोमा यसको खप्पर फोड्छु म। त्यही भन भन भाइ हो, भन भन भाइ हो भन्दैछु। नो देउसुरे यार, why not bowling देउसुरे, what is this, oh my God.
मलाई रिस उठ्यो क्या यहाँ, म किन देउसीले भन्नु?
अनि भन भन भाइ हो भने चाहिँ देउसुरे चाहिँ भन्नुपर्छ।
अब बोयफ्रेन्डलाई भाइ भनेपछि रिस उठ्दैन। भन भन डार्लिङ त भन न, अनि पो बल्ल मैले I love you भन्छु।
यस्तालाई दार्जिलिङ भन्नुभन्दा यो मान्छेको हुलमा गएर हुरिरिरिरि कुदेर बरु म आत्महत्या गर्छु बरु। यस्तालाई डार्लिङ रे। म त
अब डान्स प्र्याक्टिस गरौँ क्या, अब डान्स।
डान्स प्र्याक्टिस ल ल,
म सिकाउँछु है, ल सुन है, यहाँ यस्तो गर्ने होइन, यस्तो गर।
यो कुन डान्स हो?
यो चाहिँ नुहाउने बेला साबुन लगाऊ डान्स।
अनि तपाईँकोमा यसो यसो गर्दा, मेरो त त्यसो गर्दा त सारी त यता मासतिर आइपुग्छ त, क्यार कसरी लाग्दैन?
सारी माथि आयो भने तिमी टाउको तल खुट्टा माथि गर नि त। अरू बार जहाँ जाऊँ भने जान्छु, शनिबार त हुन्न। शनिबार चाहिँ मेरो यहीँ एउटी बुटोलकी पुलिसनीसँग डेटिङ छ क्या मेरो। राजनीतिको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी रुखमा लहर टाँसी दिए हुन्छ। जसले महिलामाथि अभद्र व्यवहार गर्छ त्यस्तो व्यक्तिको कामै छैन, फाँसी दिए हुन्छ। सगरमाथा शीर्ष हामी झुक्न जान्दैनौँ, इज्जत गर्छौँ बेइज्जतीलाई ठुक्न जान्दैनौँ। जितगढीबाट अङ्ग्रेजलाई भगाएको ठाउँ हो, कुनै पनि दुश्मनसँग यो बुटोलवासी झुक्न जान्दैनौँ। लटेले खत्रै बोलो है, डेन्जर हो क्या म त। आजभोलिका दोहोरीहरू है, आजभोलिका गीतहरू अचम्म अचम्मका आछन् क्या। अहिले भर्खरै गाए हाम्रो के अरे दुर्गेश थापा, कस्ता गीत गाए। ए उमा यहाँ आउनु, यहाँ आऊ। क्या तरक तरक तर्किन्छ यस्तो राम्रो भाले पाएपछि। आउन सँगै बसौँ के हुन्छ र। ए आज भरे उमासित सँगै बस्ने कुरो छ, यहाँ आउन डार्लिङ। अनि यिनलाई त भालेले पोथीलाई छेकै चाहिँ छेके छेकै हार्न पर्यो त। ए आज भरे उमासित।
त सँगै बस्ने कुरो छ, तर म त बस्दिनँ घरमा बुढो छ, तर म त बस्दिनँ घरमा बुढो छ। हे हिजो सँगै बसौँ भनिन् तानिन् आफ्नै खाटामा, हिजो सँगै बसौँ भनिन् राखिन् आफ्नै खाटामा, राति बुढो आएसिन् हानिन् लट्टाले। नमस्कार है। अहिले गीत पनि अचम्म अचम्मका आउँछन्। अहिले प्रकाश सपुतको एउटा गीत छ, फेरि हेर्नुहोस् है कस्तो खालको गीत छ भन्दाखेरि ओहो त्यो गीत अचम्मै छ हेर्नु। विदेशबाट कस्तो छ नि है, विदेशबाट श्रीमान कमाउन जान्छ, फर्किँदाखेरि त्यो है कति गाह्रो छ त्यो। तर एउटा जडिया श्रीमान स्वर्ग हुँदाखेरि श्रीमतीले कसरी गीत गाउँछ सुन्नुहोस् है। हे स्वर्गको बाटो, कसलाई ग्यास्ट्रिक भयो? ग्यास्ट्रिक छुट्या छुट्टै छ। हे स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि। मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई, कुनामा जानु सुटुक्क पार्नु ज्यान फाल्ने दबाईलाई। बोल गीत कति राम्रो छ बोल, तर आजभोलि केटाकेटी भेट भए खोल बोल भन्दैनन्, खोल भन्छन्। जस्तो कस्तो भन्दाखेरि है, केटाकेटी होटलमा गए, चट्ट डेटिङ बस्न गए होइन, डेटिङ बस्न गए, अनि फेरि केटीले भन्छन् क्या, मलाई त कस्तो डर लाग्यो यो होटलमा पुलिस चेकिङ आउँछ कि भन्छ। फेरि हाम्रो पुलिस दाईहरू पनि कता जानुभयो, ऊ त्यहाँ हुनुहुँदो रहेछ क्या। ए पुलिस दाई, हाम्रो यी पुलिस दाईहरू फेरि केटाकेटी डेटिङ बसेर च्यापै समाउनु जाने क्या। बरु समाउनु छ भने घुस खाएकालाई समात्नुहोस्, भ्रष्टाचारीलाई समात्नुहोस्। जब एउटा केटाकेटी माया फेरि मरेको होटलमा चेकिङ जाने तपाईँ, आजबाट हामी माया गर्ने जोडीहरू जुनसुकै कुना बसौँ, आजबाट चेकिङ हुँदैन। म त हजुर नेपाली प्रहरी ड्युटी गर्छु, घुसे बन्न। सर ठिक बोले कि के बोले है? अहिले फेरि समाएर चौकीमा लैजानु होला, समाउनै पर्छ भने हजुरले नपठाउनु, एउटी राम्री पुलिसनीलाई पठाउनु न। अनि केटीले भन्छन् क्या है, त्यहाँ हुँदैन चेकिङ हुन्छ कि भने केटी डराउँछिन्, केटोले भन्छ फेरि, ए यो बुटोल बजारमा तिमीभन्दा राम्री कोही पनि देखिन, ढुक्क भई बस आउँदैनन् पुलिस, हुँदैन चेकिङ, खोल माया खोल। अब फेरि केटीले भन्छ, फेरि रुन्छ, केटीले भन्छ रुन्छ नि मन किन रुँदैन। केटीले भन्छ, केटीले अर्कै भन्छ, जय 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 बम बम भोले, मन परेको मान्छेले फकाएको बेला के के खोले खोले। अब फेरि अर्को दोहोरे छ क्या त्यो, कस्तो भने सुहागरातको बेलामा केटी यता हुन्छ केटो यता हुन्छ। सुहागरातको बेलामा सुहागरात भन्ने बित्तिकै हेऱ्यो क्यामेराम्यानले थुक्ने हेर नि त्यहाँ, अझ यस्तो अरे अझ हेर नि त्यो बुढा बाले फेरि आडैमा कल्ला लिएर आएर छन्। कस्तो सुहागरात भन्दा बित्तिकै यिनले झन् मुख चपाएको हेर न। ल हेर है सर, सुहागरातमा होइन जस्तो दुलाई लजाएर बस्छिन्, दुला हुन्छ अनि दुलाले गीत गाउँछ क्या, हे तिम्रो सहरमा मेरो गाउँमा घर छ, अया भन्न पाउँदिनौ, आछु भन्न पाउँदिनौ, वर्षै पछि छोराछोरी जन्माइराख्नु पर्छ। अनि फेरि केटीले भन्छ, त्यो दुलैले भन्छ, रुन्छ नि मन किन रुँदैन, मेरो फिगर बिग्रिन्छ स्वामीज्यू, धेरै बच्चा पाउनु हुँदैन। यो धेरै बच्चा नि पाउनु हुँदैन, दुई सन्तान ईश्वरका वरदान भएन, कहिले होसै पाइने र धेरै पाइन्छ क्या। अब चाहिँ के अरे, अब म हेर्नुहोस् न वास्तवमा यो चाहिँ के भन्दाखेरि आज यो फुलन्देकी आमा र म चाहिँ देउसी भैलो खेल्न पर्यो भनेर फुलन्देकी आमा र म प्र्याक्टिस गर्दैछौँ क्या, यो डान्स प्र्याक्टिस। ए फुलन्देकी आमा, होइन अहिलेसम्म आउँदैनन्, कहाँ गएछिन् क्या यो फुलन्देकी आमा? ए हजुरले देख्नुभएको थियो? ए हजुर जेठान दाइ देख्नुभएको थियो? ए ससुराबा मेरो फुलन्देकी आमा देख्नुभएको थियो? ए फुलन्देकी आमा हजुरले देख्नुभएको थियो र?
हेलो, कसले मेरो कुरा काट्यो? घाँटी खसखसायो, आज बवाल हुन्छ कसम। कसले मेरो कुरा काट्दैछ? कान पनि ती बजिगएको छ, घाँटी खसखसाएको छ। What is this? Oh my God! नमस्कार स्टेज। छतमा के त हो, फेरि बवाल हुन्छ।
ए फुलन्देकी आमा, होइन आज तिमी र म कस्तो यो भैलोको लागि तयारी गर्ने, डान्स प्र्याक्टिस गर्ने, गीत प्र्याक्टिस गर्ने, भैलो भट्टाउने कसरी भनेर त्यत्रो प्र्याक्टिस गर्न बाँकी नै छ। तिमी किन ढिलो आँट्यौ?
I am so sorry. किन लेट भयो भने नि अब तिहार आउँदैछ, तिमीहरू पुरुषलाई पो त चाडबाड अर्कै नाच्यो खायो ठिक छ, हामी आइमाईलाई कति जोरदार गर्नुपर्छ हो कि होइन? सबैले ताली बजाउने हो त। त्यसै हो।
के आनन्द?
अब तिहार आउँदैछ, आज काग तिहार, कागलाई पूजा गर्यो, खाइवरी गयो, काग कागिनीहरू गइगयो। अब भोलि कुकुर तिहार हो, अनि भोलि बिहानै कुकुरको चाहिँ पूजा गर्नु पर्यो भनेर कुकुर खोज्न हिँडेको, मरिजाउ, एउटा कुकुर भेटिँदैन, के भएको?
ए बा, ए फुलन्देकी आमा, तिमीले कुकुर खोज्नै पर्छ, म छैन, म खोज्दिनँ।
हुनु त के गर्नु, साँच्चीकाको कुकुरहरूले कार्तिकमा बिहे गर्नुको तम्बास होला।
यो कार्तिकमा कुकुर भेटिन्न क्या? कुकुर आजभोलि कहाँ छन् तिमीलाई थाहा छ?
कहाँ छन्?
आजभोलि त हेर फुलन्देकी आमा, आजभोलि त कुकुरहरू त त्यस्ता बाटामा सडकमा हिँड्दैनन्। आजभोलिका कुकुर त चिल्लो चिल्लो कारमा हिँड्छन् र राम्रा राम्रा कुर्सीमा बस्छन्।
कुरा चाहिँ सही गर्दै थिए, अनि कसरी न कुकुर भयो नि त तिनीहरू?
कसरी कुकुर भयो भने जसले यो देशको लागि भ्रष्टाचार गर्छ हो ती कुकुर हुन्। जसले एउटा महिलामाथि महिलालाई चाहिँ हत्यासँगै बलात्कार गर्छ हो त्यो कुकुर हो।
त्यसो भए भोलि म लट्टेलाई मेरो घरमा बिहानै पूजा गर्नु बोलाउनु पर्यो। किन थाहा छ? यिनले पनि म माथि दिव्य नजर लगाएको थियो, तिमी पनि त कुकुर भइगयौ, धन्नै हातपात गरेको थियौ मलाई। अब पूजा गर्छु भोलि म।
ठिकै छ नि त, यहाँ आउनु त, यहाँ आऊ। ए एउटा कुरो भन्छु नि त,
अँगालो चाहिँ नमार न, केटाहरू रिसाउँछन्। के खालको मान्छे?
यहाँ आउनु, एउटा कानमा सुटुक्क भन्छु क्या। ठिक छ नि त, म कुकुर भए तिमी कुकुर नि त हुँदैन?
यति राम्रो कला लाउँदा यो साल यस्तै कुरा हो भने यो सालको तिहारमा म ओखर होइन दैलोमा यसको खप्पर फोर्छु म। सालको नि उखड्ने होइन है।
हजुर
अब यसपालिको तिहार चाहिँ कसरी मनाउने भनेर प्र्याक्टिस गर्नु त छैन।
ठिक छ। यसो आएर नि त ओखर फोर्ने पनि मसँग एउटा कला छ क्या। यहाँ एउटा ओखर राखौँ होइन, तिमीले पनि ओठले थिच, म नि ओठले थिच्छु, प्याट्टै हुन्छ।
छि, मैले कति फोहोर कुराहरू पनि खाँदा सुँग्दा कति पनि बमिट नआएको, यसका ओठ मेरो ओठमा पऱ्यो भने उल्टी भएर म मरिजान्छु।
ए फुलन्देकी आमा, मेरो ओठ त तिमीसँग जोड्नै पर्दैन, मेरो त एकदम तिमीले एक्सन भन, मेरो तन्किँदै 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 ठ्याक्कै आउँछ। तिमी यहाँबाट चाहिँ काठमाडौँ जान्छौ भने काठमाडौँसँग मेरो ओठै जान्छ, त्यस्तो छ क्या मेरो ओठ। ल अब प्र्याक्टिस गर्न पर्यो
प्र्याक्टिस त गर्नुपर्ने, कसले डान्स प्र्याक्टिस गर्ने होइन त। यति पहिला देउसीले भोलि तपाईँहरूको घर आँगनमा हामी खेल्न आउनु पर्ने, पहिला भत्याउनु त सिक्नु पर्यो नि त।
पहिला। ल
म भत्याउँछु जम्मैले देउसीले भएन, तिमीले भन्नु है देउसीले है।
ल म देउसी भन्छु, तिमी भट्टाउ, ल सिक्न पर्यो।
1 2 3, हामी यस्तै त हो नि ब्रो। म भत्याउन सुरु गर्छु ल।
ल ल सुरु गर।
आहै भन भन भाइ हो, भन भन भाइ हो भन्दैछु। नो देउसीले यार, why not bowling देउसीले, what is this, oh my God.
मलाई रिस उठ्यो क्या यहाँ, म किन देउसी भन्नु?
अनि भन भन भाइ हो भनेपछि देउसीले चाहिँ भन्नुपर्छ।
अब बोयफ्रेन्डलाई भाइ भनेपछि रिस उठ्दैन। भन भन डार्लिङ त भन न, अनि पो बल्ल मैले I love you भन्छु।
यस्तालाई दार्जिलिङ भन्नुभन्दा यो मान्छेको हुलमा गएर हुरिरिरिरि कुदेर गएर म आत्महत्या गर्छु बरु।
यस्तोलाई डार्लिङ रे।
मलाई बिहा आएन, म त जे कुरो नि छिटै हो।
डार्लिङ त होइन, अगाडिको दार नभनेर लिङ पनि भन्दिनँ यस्ता। के को डार्लिङ पुरा त के खालको डार्लिङ होइन यस्तो ठ्याक।
यसो गरौँ त, डार्लिङ नभए नि तिमी र म सँगै लिभिङ टुगेदर गरौँ न त, सँगै बसेर।
लिभिङ टुगेदर,
सँगै बस्ने क्या, बिहा नगर्ने, सिउँदो नगर्ने, अरू सबै।
सँगै बसेपछि सँगै सुत्नु पनि त होला। लिभिङ टुगेदरमा सँगै सुत्नु पनि पर्ने होला।
हजुर होइन, बेलुका सँगै सुतौँ न दिउँसो नसुतौँला नि त।
यसैसँग सँगै सुतेर काम बिग्रियो भने बाउ त यस्तो छ, बच्चा कस्तो आउँछ? काम बिग्रियो भने त।
यता सुन फुलन्देरी आमा, बच्चा कस्तो आउँछ भने पहिला खुट्टो पहिला टाउको निकाल्छ नि, मेरो त ओठै निकाल्छ मेरो बच्चा त। फेरि ग्यास्ट्रिक भएकोलाई। ए सानो सानो भट्टाउ यहाँ ढिलो भयो।
आहै भन भन लट्टे, है फर्सीको गट्टे, आहै गङ्गट जस्तो, ए अनुहार तिम्रा भयो।
द्याउसु रे द्याउसु रे द्याउसु रे, हामी त्यसै आएका छैनौँ भन न।
यति भनाइ खोज्या होला भन्छ। आहै हामी त्यसै आहै आएका होइनौँ, आहै गाडीमा चढी ए आएका हामी।
द्याउसु रे द्याउसु रे द्याउसु रे, गाडीमा चढेर क्या बलि राजाले पठाएका भनौँ, के त गाडीमा चढेर आएको।
मेरो त बलि राजाको फोनै आएन, अनि कसरी पठाएको गर्ने त?
ल अब डान्स प्र्याक्टिस गरौँ क्या, अब डान्स
आफै आएको म त। डान्स प्र्याक्टिस। ल ल,
म सिकाउँछु है। ल सुन है, यहाँ यस्तो गर्ने होइन, यस्तो गर।
यो कुन डान्स हो?
यो चाहिँ नुहाउने बेला साबुन लगाऊ डान्स।
अनि तपाईँको पो यसो यसो गर्दा, मेरो त त्यसो गर्दा त साडी त यता माथितिर आइपुग्छ त, क्यार्ने कसरी नाच्ने त?
साली माथि आयो भने तिमी टाउको तल खुट्टा माथि गर नि त, उल्टो फर्काइदिने कि आफू चेन्ज हुने। अब अर्को डान्स, अर्को डान्स, अर्को डान्स।
अर्को डान्स चाहिँ कुन छ?
ल सुन, यस्तो गर न
ल, यसलाई भगवान्ले मिस्टेक गरेर मान्छे बनाएको यो।
यो डान्स कम त फेमस डान्स हो यो। यो घरमा हामीले दिनदिनै गर्छौँ यो डान्स, त्यस्तो फेमस डान्स हो।
दिनदिनै गर्नुहुन्छ? एक्लै सिङ्गल कि युगल डान्स हो?
यो कस्तो डान्स हो भने चट्ट तलपट्टि सिलौटो राखेर नुन खुर्सानी राखेर लोहोरोले पिन्ने डान्स क्या, मसला पिसा डान्स।
यस्तो डान्स सानस चाहिँ हामी गरिँदैन है।
एउटा लास्ट डान्स, यो त एकदम घरमा यसले पैसा झर्छ, यो डान्स गरिहाल त, ल छिटो यो डान्स गरिहाल त, यो डान्स गर न। ओ डार्लिङ,
यसले यत्रो मान्छेको अगाडि मेरो तमासा हेर्न थालेको छ। कस्तो खालको डान्स गर्नुपर्ने म कोठामा गएर देखाउँछु कस्तो खालको डान्स गर्नुपर्ने।
फुरुक्कै यसरी सुतेर यसरी खुट्टा हल्लाउन ढिलो भयो क्या यहाँ?
यस्ताको त सिरुवालको इचार फुस्के पनि हुने नि। यस्तो अप्ठ्यारो डान्स त गर्दैन। त्यस्तो होइन त, यस्तो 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 तिहारै आयो लाउँछु नि मिठी, त्यस्तो पनि नाच्नुपर्छ त तिहारमा त, हो कि होइन? अनि खालि यस्तो यस्तो डान्स। अब छोरा मान्छेलाई त यस्तो यस्तो गर्दा राम्रो देखिन्छ, छोरी मान्छे त राम्रो देखिँदैन त नि। अनि
ढिलो भयो, ढिलो भयो, अब यहाँ टाइम धेरै छैन, अब भोलिबाट भैली खेल्नुपर्छ, अब के हार्ने त
अब भोलिको लागि तयारी गरौँ। अब कसरी नाच्नुपर्छ म सबैलाई देखाउँछु डान्स के हो भन्ने कुरा।
हो? र त्यसो भए तिमी नाच त ल।
डान्स हेर्ने कोही हुनुहुन्छ?
ल
डान्स हेर्ने त सबैजना, सबैलाई ह्याप्पी दीपावली। आमामा कति धेरैजना हुनुहुँदो रहेछ। अ भाइ कान्छौ, माइक बजाउने कहाँ हो? हामी यस्तै त हो नि ब्रो। माइक कहाँ बजाउँछ कान्छा? गीत बजाउने कहाँ हो? त्यहाँ हो? ओ छैन।
छ। यो कपाल कति लामो पारेको, यही कपालमा जुम्रा परे होला नि, ख्याल गरेर एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला।
मान्छे हेर्दा कस्ती, ओठमा लाइचिन लाली, आँखामा लाइचिन गाजल, मान्छे पनि पकुल्टी पकुल्टी ठ्याक्कै देखिने मादल। मादलै भए म तिमीलाई दिलमा सजाउँछु, तिम्रो गीत त घरमा लगेर स्पिकरमा बजाउँछु। I love you.
धेरै धेरै धन्यवाद छ, अत्यन्तै राम्रो प्रस्तुतिको लागि।